सवाल बालबालिकाका, विचार वयस्कका कार्यक्रम बाल विमर्शमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज बाल विमर्शको चौथो श्रृङ्खला। आज हामीसँग परराष्ट्रविद, प्रधानमन्त्रीका विदेश सल्लाहकार डाक्टर राजन भट्टराई हामीसँग हुनुहुन्छ। हामी उहाँसँग बाल अधिकारका प्रवर्धनका कुराकानीहरू गर्नेछौँ। नमस्कार डाक्टर साहब।
नमस्कार।
यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालमा अहिले बाल अधिकार प्रवर्धन गरेको सबभन्दा सुनौलो अवस्थामा छौँ भनेर भन्दछौँ। नेपालको संविधानले बालबालिकाका सवाललाई विश्वमै उदाहरणीय ढङ्गले प्रस्तुत गरेको छ। यो संविधान बनाइरहँदा तपाईँको महत्त्वपूर्ण भूमिका रहेको थियो। त्यो भूमिकालाई यहाँ कसरी स्मरण गर्न चाहनुहुन्छ?
पहिले त म धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो खालको एउटा नयाँ कार्यक्रमको सुरुवात गर्नुभएकोमा यहाँहरू र विशेष गरी तपाईँकै अगुवाईमा यो कार्यक्रम अगाडि बढाउनु भएको छ, त्यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। जहाँसम्म बाल अधिकारको कुरा छ, हामीले संविधान बनाइरहँदाखेरि हामीले ध्यान के दिएका थियौँ भने आजको सन्दर्भमा हामीले संविधान बनाइरहेको हो। आज 21औँ शताब्दीको दोस्रो दशकलाई प्रतिनिधित्व गरिरहँदा यति बेलाको चेतना, यति बेलाको आवश्यकता र यति बेलाको राज्यको स्वरूप कस्तो हुनुपर्छ भन्ने कुरालाई नै केन्द्रभागमा राखेर हामीले संविधान बनाएका थियौँ। र त्यो बनाउने क्रममा नै हामीले हाम्रो राज्यको स्वरूप, यो संविधान भनेको के हो त भन्दा त्यसले एउटा खाका दिइदिने हो। हामी अब कस्तो राज्य बनाउन चाहिरहेका छौँ, कस्तो समाज बनाउन चाहिरहेको छौँ, कतातिर हाम्रो ध्यानलाई केन्द्रीकृत गरिरहेका छौँ, विगतमा बनेका संविधान, विगतमा लिएका अभ्यासहरू, विभिन्न मुलुकका हाम्रै समाजभित्रका के के रहे कमी कमजोरीहरू, तिनलाई कहाँनिर कुन बाटोबाट हामीले सच्याएर एउटा नयाँ ठाउँमा पुर्याउन सक्छौँ, यी कुराहरूलाई ध्यान दिने क्रममा नै हामीले खास गरी आधारभूत अधिकारहरू, जनताका आधारभूत अधिकारलाई सुनिश्चित गरिनुपर्छ। त्यसभित्र पनि अझ विशेष गरी फ्युचर जेनेरेसन, बालबालिकामा गरिएको लगानी भनेको, उनीहरूमा गरिने लगानी भनेको त्यो फ्युचरको लगानी हो, जसले फ्युचरलाई सुनिश्चितता गर्छ, त्यसको राम्रो पक्षलाई प्रतिनिधित्व गर्छ। त्यसमा गरिने लगानीमा कन्जुस्याइँ गर्नु हुँदैन, त्यसलाई दिइने ध्यानमा कन्जुस्याइँ गरिदिनु हुँदैन र राज्य जहिले पनि त्यो समुदायका लागि बढी आवश्यक हुन्छ जो अशक्त छ। त्यो समुदायका लागि राज्यले सहयोग गर्नुपर्छ जो गरेर खान सक्दैन। गरेर खानका लागि मेरा लागि राज्य त्यति जरुरी होइन। राज्य कसका लागि हो भन्दाखेरि कि त बालबच्चाका लागि हो, उनीहरूलाई ग्राउन्ड अप हुने, उनीहरूले एउटा वयस्कमा आउन पाउने उनीहरूको जुन अधिकार हो त्यो अधिकारलाई सुनिश्चितता गरिदिनका लागि राज्यको आवश्यकता हो, कि त मतलब चाहिँ उमेर ढल्केर केही पनि नभइसकेपछि अशक्तका लागि हो। हाम्रो सोच, हामीले बनाइरहेको राज्यको सोच के हो भने कि हामी बालबच्चालाई विशेष ध्यान दिन्छौँ, उनीहरूको चाहे त्यो हेरचाहको कुरा होस्, उनीहरूको गर्भमा आएदेखि नै त्यसपछि उनीहरूले जन्मिनका लागि चाहिने न्यूनतम वातावरण अनुकूल होस्, त्यस पछाडि उनीहरूलाई हुर्काउनका लागि, उनीहरूलाई दिने शिक्षाका लागि, स्वास्थ्यका लागि र एउटा वयस्क ठाउँमा पुर्याइसकेपछि अब गरेर खाऊ।
तर संविधान स्वयंले त कार्यान्वयन त गर्दैन, तदनुकूलका ऐन कानुनहरू, संविधानको भावना र मर्म अनुसारका ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ।
ठिक भन्नुभयो यहाँले, संविधान आफैले मतलब चाहिँ केही पनि गर्दैन। संविधान त एउटा कागज हो, तपाईँले त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुभयो त्यसले तपाईँलाई ठुलो राम्रो प्रतिफल पनि दिन्छ। त्यसलाई तपाईँले व्यवस्था गर्दै जानुभयो भने त्यसले भयङ्कर अप्ठ्यारो अवस्था पनि सिर्जना गर्छ। हामीले हाम्रै मुलुकमा र अन्त पनि यो गरेका छौँ। त्यसो हुँदा संविधानले दिएका प्रावधानहरू संविधानको भावना अनुसारका कानुन बन्नु पर्यो र त्यो कानुनको कार्यान्वयन पनि हुनु पर्यो। यो हाम्रो भनाइ हो। हामीले संविधान बनाइरहँदा त्यो खालि कागजमा लेख्नका लागि बनाएका पनि थिएनौँ। अहिले हामीले संविधानले निर्दिष्ट गरेका केही कानुनहरू जसको समय सीमा थियो, त्यो भनेको संविधान जारी भएको 3 वर्षभित्र हामीले आधारभूत अधिकार भनेर जुन तोकेका छौँ, धारा मतलब चाहिँ 31 देखि धारा 48 सम्म संविधानको धारा 31 देखि 48 सम्म आवश्यक पर्ने जुन आधारभूत अधिकारसित जोडिएका कानुनहरू हामीले पुरा गऱ्यौँ। अब हामी क्रमिक रूपमा हामीले दुईटा पक्षबाट, एउटा हाम्रो संविधानमा रहेका प्रावधानका आधारमा हामीले गर्नुपर्ने, लिनुपर्ने कानुनी र बनाउनु पर्ने कानुन र त्यसअनुसार जानुपर्ने बाटो छ भने अर्को अन्तर्राष्ट्रिय रूपमा हामीले केही सन्धि राष्ट्र बनेका छौँ। हामी सन्धि पक्ष राष्ट्र बनेका छौँ। सन्धि पक्ष राष्ट्र बने बापत हामीले गर्नुपर्ने केही दायित्वहरू छन्, जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरूलाई पनि हामीले क्रमिक रूपमा लिएर जाने हो।
के त तपाईँ अहिले बनेका ऐन कानुनहरूदेखि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त केही कुरामा पनि हुँदैन। सन्तुष्ट हुनु त वास्तवमा मानवको विकासका लागि त्यो घातक चिज पनि हो। तर आजको अवस्थाका लागि चाहिँ हामी यो ठाउँमा आइपुग्नका लागि चाहिँ हरेक चिज त रिलेटिभली हेर्ने, सापेक्षतामा हेर्ने हो। हाम्रो सामाजिक परिवेश, हाम्रो राजनीतिक अवस्था, हाम्रो आर्थिक अवस्था, हाम्रो सांस्कृतिक अवस्था, हाम्रो आम जनतामा रहेको चेतनाको अवस्थाले समेत हरेक चिजको निर्धारण गर्ने गर्छ। त्यो वस्तुगत परिस्थितिका आधारमा भन्नुहुन्छ भने म सन्तुष्ट छु त्यो वस्तुगत परिस्थितिबाट। तर म पूर्णता भयो त यहीँ अब पुग्यो भन्ने पक्षमा मलाई सोध्नुहुन्छ भने म त्यहाँ सम्भव छैन, त्यो पुगेको छैन, अगाडि बढ्नुपर्छ भनेर भन्छु।
एकदम एकदम। डाक्टर साहबलाई संस्मरण गराउँ, यो संविधानको धारा 39 को उपधारा 1 देखि 10 सम्म जुन बाल अधिकारलाई मौलिक हकका रूपमा व्याख्या गरियो, तदनुकूल बालबालिका सम्बन्धी ऐन भनेर जुन आयो त्यो नै अपूर्ण रह्यो, राम्रो बनेन भनेर संशोधनको तयारी भइरहेको छ अहिले भर्खरै, भन्दा नियमावली त अझ आएको छैन। मैले यो प्रसङ्गमा संस्मरण गराउन चाहेको के भने अब तदनुकूलका संरचनाहरू बन्नुपर्ने हुन्छ। जस्तो केन्द्रीय संरचना भनेको बाल अधिकार परिषदको प्रस्तावना छ। बाल अधिकार परिषद पहिला प्रधानमन्त्रीको अध्यक्षतामा बन्ने भन्ने संविधानको भावना थियो, तर ऐन आउँदा त त्यसरी आएन।
होइन, यो त अब मैले अहिले तपाईँलाई के कस्तो बन्यो भन्ने बारेमा म अहिले भन्न सक्दिनँ, किनभने मैले त्यो थोरो हेर्न पाएको छैन। म पार्लियामेन्टमा रहेर आफ्नै किसिमको गर्ने अवस्थामा पनि थिइनँ। यदि संविधानको भावना अनुसार भएको छैन भने त्यो संशोधनमा जान्छ, किनभने संविधान अनुसार कानुन बन्ने कुरा हो। संविधान नै सबै चिजको सर्वोच्चता हो। त्योभन्दा पृथक र त्योभन्दा फरक खालको स्थिति देखिने बित्तिकै त्यो त अदालतले भोलि तपाईँलाई त्यसलाई चाहिँ मान्यता दिँदैन। त्यस्तो अवस्थामा हामीले त्यसलाई संशोधनमा जानुपर्ने एउटा कुरा हो। दोस्रो कुरा, कामका अभ्यासहरूबाट पनि कतिपय कुराहरू सिक्ने कुरा हो। हामीले अहिले के बुझ्नुपर्छ भने, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी त यस्तो एउटा प्रतिकूल अवस्थाबाट यहाँसम्म आइपुगेका छौँ र अहिले हामीले जान खोजेको बाटोको चाहिँ दिशानिर्देश गरेका छौँ। हामीले यति नै प्राप्त गऱ्यौँ म भन्दिनँ, तर हामी कहाँ जान खोजेका छौँ, कुन बाटोतर्फ हामीले हामीलाई लान खोजेका छौँ, हाम्रो राज्यलाई के तर्फ उन्मुख गराउन खोजेका छौँ भन्नेतर्फको सङ्केत हो अहिले हामीले बनाइरहेका र गरिरहेका कुराहरू हुन्।
अवश्य अवश्य
त्यसो हुनाले हाम्रो राज्य भनेको लोककल्याणकारी राज्य नै हो, यसकै अवधारणामा आधारित रहेर हुन्छ। यहाँ विकास र न्यायसङ्गत विकासका हिसाबले, सामाजिक सुरक्षा सहितको विकासका हिसाबले जानुपर्छ। अब विकास, ग्रोथ, इकोनोमी, सम्पन्नताले मात्रै हुँदो रहेनछ भनेर हामीले दुनियाँका थुप्रै ठाउँबाट त्यसका अनुभव सिकेका छौँ। त्यसो हुँदा कमाउनु पनि पर्यो, त्यो संसारको वितरणको सिस्टम पनि प्रभावकारी हुनु पर्यो। राज्यले यी दुइटैतर्फ ध्यान दिनुपर्छ। अर्थात् हामीले सम्पन्नतातर्फ गइरहँदा कोही पनि पछाडि पर्ने समुदाय चाहिँ छुट्ने स्थिति नरहोस् भन्ने तर्फको ध्यान हो। त्यो कुराको हामीले जब ब्रोडर रूपमा हामीले यो नीति बोकिरहेका छौँ भने त्यसको रिफ्लेक्सन स्वाभाविक रूपमै हामीले सबै सेगमेन्टमा सोसाइटीका, चाहे त्यो चिल्ड्रेन होस्, चाहे त्यो एल्डरली पिपुल होस्, चाहे त्यो वयस्क होस्, चाहे त्यो अरू किसिमका मतलबले समाजमा पिछडिएका समुदाय, पिछडिएको मतलब चाहिँ क्षेत्रका जनताहरू हुन्, यी सबैलाई त्यस किसिमले समेटेर जाने अवधारणा नै राज्यको हुनुपर्छ।
अवश्य पनि। अहिले यहाँले यसो भनिरहँदाखेरि अहिले पनि नेपाली बालबालिकाहरू जो सीमान्तकृत छन्, जो शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण सवालबाट उनीहरू चाहिँ पछाडि पारिएका पनि छन् र कतिपय बालबालिकाहरूको सडकमा रहेको अवस्था, बालश्रमको अवस्था केही त सुध्रिएको छ, तर यसको न्यूनीकरणको लागि प्रयासहरू के पर्याप्त भएका छन् जस्तो लाग्छ यहाँलाई?
पर्याप्त भएको छैन होला, तर त्यसतर्फ राज्यले प्रयास चाहिँ गरेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो हामीले। पर्याप्त त म भन्दिनँ, यहाँ मात्रै होइन, तपाईँले न्युयोर्कमा जानुभयो भने सडकमा बालबच्चा देख्नुहुन्छ, युरोपका सहरहरूमा जानुभयो भने सडकमा बालबच्चा देख्नुहुन्छ। तर ती कुराहरूकोबाट हामीले सिक्ने चाहिँ के हो त? हामीले भनेको भने त्यस्तो कोही पनि नरहुन् भन्ने कुरातर्फ हाम्रो सिक्नुपर्छ। अब जहाँसम्म शिक्षाको उसबाट वञ्चितकरणको कुरा यो छ, अहिले राज्यले अब यो म अहिले तपाईँलाई संविधान आइसकेपछिको यो र निर्वाचनपछिको पहिलो सरकारले एक वर्ष बिताएको सन्दर्भमा गत वर्ष हामीले भर्ना अभियान सुरु गऱ्यौँ। अब यो वर्ष हामी अझ त्यसलाई चाहिँ करिब करिब सकिन्छ भने यही वर्ष नभए पनि यो 2 वर्षको बिचमा 100मा 100 पुर्याउने हाम्रो कोसिस रहन्छ। अब पुर्याएर मात्रै भएन, तिनीहरू त्यहाँ टिक्नु पनि पर्यो होइन, सस्टेन गर्ने कुरा अर्को चुनौती हो। यो त चुनौती त थपिँदै जाने कुरा हो। त्यसपछि फेरि कस्तो विद्यालयमा पुर्याउने भन्ने कुरा भयो। विद्यालय सुविधा सम्पन्न छ कि छैन, त्यो भौतिक रूपले र मतलब चाहिँ गुणात्मक हिसाबले चाहिँ सक्षम छ कि छैन, त्यो तपाईँले विद्यालय त पुर्याइदिनु भयो, पढ्न पनि थाले, बस्न पनि थाले, तर उसले पाएको शिक्षा चाहिँ कम्पिटेटिभ भयो कि भएन, प्रतिस्पर्धी भयो कि भएन, ऊ त्यो प्रतिस्पर्धी नागरिकका रूपमा भोलि समान अवसरका लागि समान हिसाबले प्रतिस्पर्धा गर्न सक्ने भयो कि भएन, यो त क्रमिक रूपमा हामीले जाने कुरा हो।
डाक्टर साहब, यहाँले जुन जुन कुरो उठाउनुभयो क्रमिक रूपले नै हेर्दै जाने हो, तर अघि भर्खरै हामीले चर्चा गरे अनुसार बालबालिकाहरूमा अहिले पनि द्वन्द्वका अप्ठ्यारामा परेका बालबालिकाहरू पनि छन्, उनीहरू सीमान्तकृत अवस्थामा पनि छन्। त्यो अवस्थामा उनीहरूका अधिकारहरू हनन भएका छन् भने बाल अधिकारको अनुगमन गर्ने व्यवस्था संविधानले छुट्टै ढङ्गले गर्न सकेन।
कतिपय चाहिँ यो आयोगहरू रहँदा बालबालिकाको आयोग पनि रहेन, तर कम्तीमा कानुनी आयोग बनाउने कुरोतिर पनि सरकारको ध्यान पुगेको देखिँदैन। यहाँ त राज्यको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, यो बारेमा यहाँको के धारणा छ?
होइन, त्यो त अब आवश्यकता त्यति बेला हामीले 9वटा आयोगको आवश्यकता कुरा भयो, त्यसैले पायो। त्यसमा चाहिँ अब आयोग बनेर त्यसको संरक्षण बढी हुन्छ भन्ने हामीलाई बालबालिका तथा महिला मन्त्रालय नै छ नि। कतिपय मतलब चाहिँ हामीले बनाएका आयोगको त मन्त्रालय छैनन्। जस्तो तपाईँले मतलब चाहिँ मुस्लिम आयोग बनायौँ, हामीले दलित आयोग बनायौँ, यो खालका आयोगहरू बन्ने क्रममा उनीहरूको त मन्त्रालय छैनन्। बालबालिका तथा महिला मन्त्रालय जुन छ उसले वास्तवमा समग्र पक्षलाई यी कुराहरूलाई ध्यानमा दिएर कार्यक्रमिक हिसाबले जाने हो भने त त्यो नै शक्तिशाली हो नि। साधन स्रोतका हिसाबले पनि त्यो धेरै माथि हुन्छ, कामका हिसाबले पनि उसको नेसनल नेटवर्क छ। त्यस हिसाबले जानका लागि मेरो विचारमा संयन्त्रका हिसाबको समस्या अब एउटा तपाईँले भन्नुभयो के हो भन्ने कुरा एउटामा के रहन्छ भने मन्त्रालयले गरेका कुराहरूमाथि पनि अनुगमन गर्ने कुरा र उसले मतलब चाहिँ गरेका कमी कमजोरीहरूको बारेमा औँल्याइदिने निकाय चाहिँ भयो भने अझ प्रभावकारी हुन्छ भन्ने एउटा तर्क रहन सक्छ।
पनि अनुगमन त गरिनु पर्दछ,
त्यो तर्कका आधारमा मतलब चाहिँ संरचनाहरू निर्माणको कुरामा पनि रिजिड बन्नुपर्छ भन्ने छैन। आवश्यकताले त्यो संरचना जन्मिने कुरा हो, आवश्यकताले जन्मिने संरचनाका लागि बनाउन सकिन्छ। तर आज काम गर्नका लागि आज हामीले जुन बाटो पक्रिन खोजेका हौँ, संविधानले दिएका अधिकार र संविधान अनुसारका कानुन बनाएर कार्यान्वयनमा लिएर जाने कुराका लागि चाहिँ मलाई त्यस्तो खाँचो देख्दिनँ म। त्यो यदि त्यसलाई हामीले प्रभावकारी हिसाबले लागू गरेर लिएर जान सक्ने हो भने त्यो पहिला प्रभावकारी ढङ्गले त्यसलाई लागू गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। त्यो कुराको अपुग कहीँ कतै देखियो भने संरचना पनि त्यस अनुसारका निर्माण गरेर जानुपर्छ।
गर्न सकिन्छ, आवश्यकता पर्दा गर्न सकिन्छ, कानुनी आयोगको त व्यवस्था गर्न सकिन्छ।
सकिन्छ, किन नसकिन्छ? त्यो स्वाभाविक रूपमा यो त हामी सबैको उद्देश्य के हो भने राम्रो कामका लागि हामी काम गर्न चाहन्छौँ। हामीले गर्न खोजेका कुरामा कुनै चिज बाधक बन्छ भने भएका चिज हट्छन्, नयाँ चिज आउँछन्।
अवश्य पनि,
कतिपय भएका चिजहरू रहँदा रहँदै अपुग भए नयाँ चिज पनि ल्याउनु पर्ने हुन्छ। त्यसमा त यसमा कुनै रिजिड हुनुपर्छ, यो मात्रै हो, यो चाहिँ ठिक हो, यो भएन भने यो चाहिँ हुँदैन भन्ने कोणबाट कसैले पनि मतलब धारणा बनाउनु उचित हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले पनि हुँदैन, अरूले पनि हुँदैन।
अवश्य पनि। यहाँ त राष्ट्रले नै मानेको एउटा परराष्ट्रविद व्यक्तित्व हुनुहुन्छ। तपाईँको विचारमा यो बाल अधिकार महासन्धिका सवालहरूलाई लिएर, बालबालिकाका अधिकारका सवालहरूलाई लिएर यो विश्वव्यापी आवधिक समीक्षामा पनि धेरै प्रश्नहरू धेरै मुलुकले हामीलाई प्रश्न गरेका छन्। त्यस्तै गरेर बाल अधिकार महासन्धिको जुन रिपोर्टिङ हामी गर्छौँ त्यो प्रतिवेदनको समापन टिप्पणीमा पनि संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिले धेरै कुराहरू हामीलाई सिफारिस गरेका छन्। त्यसमा अहिले ती सिफारिसहरू, ती प्रश्नहरूको सवालमा सरकारले गरिरहेको काम कस्तो लाग्छ तपाईँलाई? के पूर्ण छ?
होइन, यस्तो हो, अब हामी एउटा धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रेर आयौँ। हिजो हामीले राज्य नै वास्तवमा यो मुलुक अब असफल राष्ट्रतर्फ जाँदैछ भन्नेसम्मको अवस्थाबाट गुज्रेर आएको अवस्थाका कुरालाई नै हामीले हाम्रो मापक बनाउनु हुँदैन जस्तो लाग्छ मलाई। त्यो अवस्थामा हामी अप्ठ्यारो थियौँ र हामीले केही गर्न सकेका थिएनौँ। हाम्रो प्रयास पनि त्योतर्फ जान सकेका थिएन, किनभने हाम्रो प्रयास चाहिँ अरू राष्ट्रका अरू विषयहरू, प्रमुख विषयहरूले हाम्रो ध्यान केन्द्रित भइरहेको थियो। हामी अस्तव्यस्त अवस्थामा थियौँ, द्वन्द्व थियो, त्यो द्वन्द्वको निदान गर्ने संविधान थिएन, चाहियो भने यो संविधान बनाउनु पर्यो, निर्वाचन चाहिँ भएको थिएन, निर्वाचन गर्नु पर्यो। यसकै लागि हामीले चाहिँ 15-20 वर्ष एक किसिमको राजनीतिक अस्थिरता, द्वन्द्व, त्यसपछि सङ्क्रमणकालमा बितायौँ। यो बिताइरहेका समयमा हामीमाथि थुप्रै प्रश्नहरू उठे, किनभने हामीले केही पनि पुरा गर्न मतलब हामीले न्यूनतम गर्नुपर्ने कामहरू पनि गर्न सकेका अवस्था थिएन। अब हामी कता जाँदैछौँ, हामीले संविधानमा तोकेका कुराहरू र त्यस अनुसारको व्यवहार हामीले क्रमिक रूपमा कार्यान्वयन गरेर जाँदाखेरिको जवाफ उनीहरूले बनाउने प्रतिवेदन, के अरे उठाउने प्रश्न होस् या हामीले बनाउने प्रतिवेदन होस्, ती कुराहरूमा तात्विक रूपमै फरक आउँछ, गुणात्मक रूपले नै फरक हुन्छ भन्ने मेरो विश्वास हो। नत्र भने त हामीले नयाँ परिवेश, नयाँ संविधान अनुसार नयाँ बाटोतर्फ जान्छौँ भनेर भन्ने कुरै रहँदैन नि।
भन्दा यहाँको भनाइमा चाहिँ हामी सुशासनतिर लागिरहेका छौँ, होइन?
जरुर
मुलुक चाहिँ समृद्ध मुलुक र सुखी नेपाली बनाउने सङ्कल्पका साथ तपाईँको सरकार लागिरहेको छ। भोलि पर्सि यो हुनसक्छ भन्ने कुरा आयो।
जरुर। अब त हामीले यस्ता प्रश्नहरू तपाईँले मतलब चाहिँ जुन ढङ्गले हामी यो अप्ठ्यारो अवस्थामा रहँदा, हामी अत्यन्त पिछडिएको अवस्थामा रहँदा, राज्यले न्यूनतम कुराहरू पुरा गर्न नसकेको अवस्थामा रहेका प्रश्नहरू अब पनि उठ्ने स्थिति भइरह्यो। म आजको आजै भन्दिनँ, तर हामी त्योतर्फ उन्मुख भएनौँ। आउने मतलब चाहिँ 4-5 वर्ष 10 वर्षको बिचमा हामीले एउटा गुणात्मक फड्को मार्न सकेनौँ भने त हामीले ल्याएका परिवर्तनको के औचित्य रहन्छ र? त्यसो भएको हुनाले।
हामीले त्योतर्फ हामी जानेछौँ र ती जवाफ, ती प्रश्नहरूको व्यवहारबाटै उत्तर दिएर जाने स्थिति उत्पन्न हुनेछ, राम्रो हुनेछ भन्ने मेरो विश्वास हो।
लिएर जानेछ। यहाँकै भनाइअनुसार पनि हामी अन्तर्राष्ट्रिय जुन हाम्रा प्रतिबद्धताहरू हुन् ती प्रतिबद्धताहरू पुरा गर्ने बाटोमा दृढता साथ अगाडि जानेछौँ भन्ने कुरा गर्नुभयो।
राज्य जानै पर्छ त्यो, किनभने राज्यले सिग्नेचर कुन बेला गर्यो भन्ने कुरा हुँदैन। राज्य पक्ष राष्ट्र भएर हिजो सन्धिमा सही गरिसकेपछि त्यो निरन्तरता हुन्छ र त्यो निरन्तरतामा अहिलेको राज्यको पनि त्यो दायित्व हुन्छ कि त्योतर्फ आफ्ना जिम्मेवारीहरू पुरा गरेर अगाडि जाने।
हो, अब म यहीँ टेकेर डाक्टर साहबलाई अर्को एउटा महत्त्वपूर्ण प्रश्नतिर लान लागिरहेको छु कि बाल अधिकार महासन्धि यहाँकै भनाइअनुसार पनि ती आवाजविहीनहरूको लागि गरिने जुन एउटा आवाज दिने प्रक्रिया हो, अभ्यास हो, यसमा बाल अधिकार महासन्धि पूर्ण छैन। किनभने यसका तीनटा ऐच्छिक आलेखहरू आएको, तेस्रो चाहिँ ऐच्छिक आलेख जुन सञ्चार प्रक्रिया सम्बन्धी ऐच्छिक आलेख हो, नेपाल सरकारले पक्ष भएको छैन। यो पक्ष हुनुपर्दछ भन्ने आम अधिकारकर्मीहरूको माग रहेको छ।
अब म अहिले तपाईँलाई यहीले नै भनेर यस विषयमा मैले आफैले धेरै भन्न सक्दिनँ, किन म त एडभाइजरी रोलको मान्छे हुँ, मैले एक्जिक्युटिभ रोलमा नभएको हुनाले मैले धेरै कुरा, तर म के भन्छु भने यदि त्यो हाम्रो मुलुकको, हाम्रा बालबालिकाको समग्र हितको पक्षमा त्यसले त्यो हामीले सन्धिमा सही गर्दा ठिक ढङ्गले अगाडि जाने स्थिति उत्पन्न हुन्छ भने त्यसमा सही नगर्नुपर्ने कुनै कारण रहँदैन त्यसमा। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हाम्रो कन्टेक्स्टमा त्यो कति मतलब चाहिँ जरुरी छ, आवश्यक छ भन्ने कुराको बुझाइमा चाहिँ फरक फरक हुनसक्छ।
त्यो एकरूपता ल्याउनु पर्यो नि डाक्टर साहब।
त्यो एकरूपता ल्याउनु पर्यो, त्यो एकरूपता ल्याएर हामीले गर्ने हो। हरेक चिजको म फेरि पनि भन्छु, त्यसको अलिकति अब सूचनाको हिसाबले, त्यससित रहेका सम्बन्ध पक्षको हिसाबले मान्छेहरूमा हामीले गर्दै जाँदा नै ती कुराहरू प्राप्त हुने हो। हिजो हामी सामान्य मानवाधिकारकै कुराहरूका बारेमा थिएनौँ, आज हामी यो ठाउँमा आइपुगेका छौँ। महिला अधिकारकै उसमा हामी दक्षिण एसियामा धेरै राम्रो पक्षमा छौँ। तपाईँले सुरुमै भन्नु बाल अधिकारकै हिसाबले पनि संविधानमा हामीले धेरै राम्रा पक्ष कुराहरू गरेका छौँ अरू अरू हाम्रा वरिपरिका मुलुकहरूभन्दा। हो, हामी त्यो बाटोतर्फ एक हिसाबले अगुवाई गरिरहेका छौँ भने त्यही अगुवाईकै क्रमबाट हामी अगाडि जान सक्छौँ। यसमा मलाई लाग्छ दुविधामा रहनुपर्ने, अप्ठ्यारोमा रहनुपर्ने जस्तो लाग्दैन।
यो यहाँको भनाइसँग जोडिएर एउटा अलिकति रमाइलो प्रसङ्ग पनि कोट्याउँ कि मुलुकमा ऐन कानुनले भन्दा प्रत्यक्ष काम गर्ने कार्यकारीहरूले भन्दा पनि यहाँहरू जस्ता सल्लाहकारहरूको रोल पो कडा हुन्छ, चर्को हुन्छ भनेर भन्छन् नि त कार्यान्वयनको लागि। यहाँले त भन्नुभयो म कार्यान्वयनमा छैन भनेर।
भन्नेले के भन्छन् होइन, व्यवहार के हो, विधानमा के छ, संविधानमा के छ, कानुनमा के छ, अभ्यासमा के छ भन्ने कुरा प्रमुख हुन्छ होइन। त्यसो हुँदा निर्णय गर्ने ठाउँमा रहेकाहरूको निर्णय गर्ने नै कुरा हुन्छ। एडभाइजरी भनेको एडभाइजरी नै रोल हुन्छ।
यो मैले किन प्रश्न गरेको हुँ भने यहाँ परराष्ट्रविद पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनदेखि लिएर मौजुदा नेपालका कानुनको बारेमा पनि राम्रो ज्ञाता हुनुहुन्छ, त्यसैले गर्दा यहाँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई पक्ष हुनुको निमित्त त्यो यहाँकै भनाइमा पनि जानकारी हुनु आवश्यकता छ र ती पक्षलाई जानकारी गराउने काम त यहाँहरू जस्ता विज्ञहरूको हो नि।
जरुर त्यो त क्रमिक रूपमा मैले फेरि पनि भने म त्यसमा नकारात्मक हिसाबले मैले सोचेको होइन, तर तपाईँहरूले के र हामी सबैको प्रयास यदि त्यो आवश्यकता हाम्रो आजको मतलब चाहिँ कामका लागि हामीले बाल अधिकारलाई सुनिश्चित गरेर अगाडि जानका लागि त्यसको भूमिका रहन्छ, औचित्यता रहन्छ, आवश्यकता छ भन्ने कुराको महसुस गराएर अगाडि जान सकेको खण्डमा त्यसलाई पक्ष राष्ट्र बनाउनलाई समस्या होइन।
अवश्य पनि।
तर त्यो नै नभइकन अरू कुरा चाहिँ केही पनि भएको छैन भन्ने कोणबाट चाहिँ व्याख्या विश्लेषण आयो भने चाहिँ समस्याको विषय नै हो। त्यसमा हामी कोही पनि त्यसको पक्षमा छैनौँ।
अब अवश्य पनि डाक्टर साहब, हामी त्यसरी केही पनि भएको छैन भन्ने पक्षमा छैनौँ। हामी उज्यालोतिर लक्षित भएर अगाडि बढिरहेका छौँ। यसलाई झलमल्ल बनाउने कुरा हो यो, हाम्रो राम्रो ढङ्गले एउटा चाहिँ अवस्था निर्माण गरौँ बालबालिकाका लागि भन्ने कुरा हो। अब तपाईँले हाम्रो रोल के देख्नु भएको छ? अघि यहाँले बारम्बार हाम्रो रोलको नि कुरा गर्नुभयो, नागरिक समाजको रोल के होला यो सवालमा?
नागरिक समाजको होइन, हरेक मतलब चाहिँ लोकतान्त्रिक व्यवस्थामा नागरिक समाजको रोल अत्यन्त महत्त्वपूर्ण हुन्छ। नागरिक समाजले नागरिक समाजकै हिसाबले भूमिका खेल्दाखेरि जे कामका लागि आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारीको अगुवाई गर्दाखेरि सरकारलाई वास्तवमा उसले सरकार सबै पक्षमा सफल हुन्छ भन्न छैन। हाम्रो जस्तो मुलुकमा त झन् जहाँ हामी पछाडिको अवस्थाबाट आइरहेका छौँ, हामीले कार्यान्वयन गर्ने निकाय हाम्रो राज्यका अङ्गहरू अत्यन्त शिथिल अवस्थामा छन्, इनइफेक्टिभ छन्, इनइफिसियन्ट छन्। ती इनइफिसियन्ट र इनइफेक्टिभ रहेका कारणमा तपाईँले अघि नै सुरुमा हामीले छलफल गऱ्यौँ, कागजमा लेखियो तर व्यवहारमा मतलब चाहिँ आउने कुरामा त्यसलाई चाहिँ एउटा लामो प्रक्रिया पार गरेर त्यहाँ पुग्नुपर्छ।
व्यवहारमा पुगिरहेको छैन।
त्यो पार गरेर पुर्याउनका लागि राजनीतिक नेतृत्वको प्रतिबद्धताले मात्रै हुँदैन, राजनीतिक नेतृत्वले चाहेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने त राज्यका निकायमा रहेका कर्मचारीहरूकै हो। त त्यो पङ्क्तिलाई अझ हामीले सबल सक्षम बनाउने भनेको त रातारात हुने कुरा होइन कि र हामी फेरि हिजोकै निरन्तरताबाट आइरहेका छौँ। हामीले कुनै परिवर्तन, राजनीतिक परिवर्तन त गऱ्यौँ, तर अब सिङ्गो राज्यका संरचनाको परिवर्तन होइन, संरचनाको परिवर्तन गर्ने तहमा हामी छैनौँ। त्यसो हुँदा यी सबै अप्ठ्याराहरूलाई चिरेर हामी अगाडि जानका लागि हामीले नै तय गरेका विषयहरूलाई कार्यान्वयनमा लिएर जाँदा देखिएका कमी कमजोरीहरूलाई औँल्याइदिने र त्यसलाई आलोचनात्मक हिसाबले यहाँ भएन, यसरी हो, यस्तो हुनुपर्छ भन्ने कुरादेखि चेतना अभिवृद्धि गर्ने कुराहरूदेखि अब कतिपय मामलामा तत्काल मतलब चाहिँ देखिएका समस्याहरू होइन, तपाईँले सडकका बालबालिकाको समस्या, द्वन्द्वग्रस्त बालबालिकाहरूका समस्याका बारेमा कति सकिन्छ त्यो चाहिँ नागरिक समाजले आफ्नो तर्फबाट पनि राज्यलाई झकझक्याउने मात्रै होइन, त्यसमा केही कन्ट्रिब्युसन गर्न सकिन्छ र त्यस्तो पक्षलाई सहयोग गर्न सकिन्छ भने त्यो सहयोगको बाटोमा पनि जानुपर्छ भन्ने नै हो। मलाई लाग्छ यो कुराबाट हामी अगाडि जान सक्छौँ भन्ने लाग्छ।
अवश्य पनि डाक्टर साहब, हाम्रो नागरिक समाजको रोल भनेको सहकार्य गर्ने र समस्याहरू भए त्यो देखाइदिने र अझै अगाडि बढेर समाधानका लागि आन्दोलित हुनुपर्छ भने पनि हुने यही रोल हो। हामी यो यहाँले भने जस्तै यो रोलमा हामी प्रतिबद्ध रहेका छौँ। डाक्टर साहब, म यहाँलाई अघि नै यहाँले भने जस्तो राज्यको दायित्व हुन्छ बालबालिकाको संरक्षणका लागि र उनीहरूको सम्वर्धनका लागि भनेर जुन भनिरहनु भएको छ, त्यसरी हेर्दा यो लगानी ठुलो कुरो रहेछ। हिजो बजेटको चाहिँ प्रतिबद्धता हिजोको अवस्थामा पनि गरिएको थियो भने अहिले त्यो प्रतिबद्धता छैन। कतिपय ठाउँमा गरेका पनि छन्, स्वविवेकमा छोडियो। अब यसले गर्दा बालबालिकामाथिको लगानी अझ कम हुन्छ कि, यो कसरी सुनिश्चित गरौँला?
होइन, मेरो विचारमा लगानी कम गराउनु हुँदैन। लगानी कम गराउने त प्रश्नै उठ्दैन। जब हामी योभन्दा राम्रो बनाउन खोजिरहेका छौँ भने त्यतातर्फको अब लगानीलाई कुन हिसाबले हेर्ने भन्ने कुरा हो, केमा गरिएको लगानीको काउन्ट गर्ने भन्ने कुरा हो, होइन। अब विद्यालयको स्तरोन्नतिका कुरा, शिक्षकमा गरेको लगानीको कुरा, मतलब चाहिँ स्वास्थ्यको एभाइलेबिलिटीका लागि गरिएका लगानीका कुराहरूदेखि लिएर अब समग्र पक्षलाई हेर्दाखेरि यदि घट्न थालेको छ भने त्यसमा हामी सतर्क हुनैपर्छ। तर मलाई त्यस्तो लाग्दैन, किनभने हामी त्यो दिशातर्फ गइरहेका छौँ, मुलुकको समाजको ध्यान त्यसतर्फ ध्यान गइरहेका छौँ भने स्थानीय तह होस् या प्रदेश या केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, यी तिनैवटाले अब मतलब चाहिँ त्यसतर्फ अगाडि जानका लागि प्रयत्न गर्नुपर्छ।
होइन, प्रयत्न त गर्ने कुरा भयो, तर ध्यान मात्रै दिइरहेका छौँ। यदि स्थानीय निकायले त्यो आवश्यक मात्रामा बजेट छुट्याएन भने उसलाई बाध्य बनाउने बाध्यकारी अवस्था के छ?
होइन, बाध्यकारी त केहीमा पनि छैन हाम्रो। हामीले संविधानत नै अधिकार त्यति धेरै दिएका छौँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई कि त्यो त उनीहरूसित न्यायपालिका, कार्यपालिका र व्यवस्थापकीय अधिकार सहितको मतलब चाहिँ भएपछि केन्द्रीय सरकारले यस्तो गर भनेर निर्देश गर्न सक्दैन। उसले खालि तपाईँले भने जस्तै अब त्यो स्थानीय तहमै हामीले सचेत गराउनु पर्यो कि बजेट के का लागि बढी आवश्यक हुन्छ भनेर स्थानीय तहलाई पनि, स्थानीय सरकारलाई पनि जागरुक गराउनु पर्यो।
यहाँलाई आफैलाई लागेको यो बाल विमर्श मार्फत नेपाली जनताहरूलाई भन्नै मन लागेको केही कुरा छ भने अन्त्यमा यहाँले राखिदिउँ न।
मलाई यो बालबालिकाको विषय आइसकेपछि दुईटा कुरा भन्न मन लाग्छ। हामीले बनाउन खोजेको समाज कस्तो हो भन्ने कुराको झलक बालबालिकालाई हामीले जति अधिकार दिन सक्छौँ, जति अवसर दिन सक्छौँ, त्यसमै झल्किन्छ भन्ने लाग्छ। पहिलो कुरा, शिक्षा त्यस्तो चिज हो आजको युगमा कि शिक्षाबाट कुनै पनि बालबालिका वञ्चित हुनु हुँदैन। नम्बर 2, शिक्षा लिने अधिकार स्थापित गरिसकेपछि गुणात्मक शिक्षा लिने अधिकार पनि उसले पाउनुपर्छ। हाम्रै मुलुकको कर्णालीको एउटा भूभागमा पढ्ने विद्यार्थी बच्चा, जन्मिएको बच्चा र त्यहाँ उसले पाउने शिक्षा र काठमाडौँको एउटा मतलब चाहिँ भूभागमा जन्मिएर यहाँ पाउने शिक्षाका बिचको जुन विभेद आज हामीले भोगिरहेका छौँ, यो विभेदको अन्त्य गर्न सक्यौँ भने विद्यालय पठाउने कुराको सुनिश्चितता मात्र होइन, गुणात्मक शिक्षाको दिइसकेपछि भोलिको हाम्रो समाज शान्त र दीर्घकालिक त्यो समाज रहने कुरा, सभ्य समाज हामी जुन बनाउन खोजिरहेका छौँ त्यो बनाउने कुरामा यसले सहयोग पुर्याउँछ। र हामी के चाहन्छौँ भने हरेक नेपाली नागरिकले समान अवसर पाउनुपर्छ। तपाईँले समानताको आजको युगमा सबै चिज समानता तपाईँले खोज्न सक्नुहुन्न, चेतनाकै हिसाबले पनि समान हुँदो रहेनछ, मान्छेको क्षमता योग्यताका बारेमा विभिन्न कुराहरू आइरहेका छन्। तर कम्तीमा अवसर चाहिँ मैले पढेको विद्यालय र मभन्दा अर्को सम्पन्न मान्छेको पढेको विद्यालयमा उस्तै हो भन्ने कुरा उसलाई भयो भने, त्यहाँ प्रतिस्पर्धी बन्न पायो भने त्यो नै हामीले अहिले प्रदान गर्ने राज्यका तर्फबाट गर्नुपर्छ। त्यसतर्फ हामीले हाम्रो राज्यलाई, हाम्रो समाजलाई र हामी सबैको ध्यान त्यसतर्फ लान सक्यौँ भने मलाई लाग्छ हामीले चाहेको समाज बनाउन सक्छौँ।
धन्यवाद डाक्टर साहब। आज यहाँले यो बाल विमर्शको चौथो श्रृङ्खलामा हामीसँग आएर नेपाली बालबालिकाहरूको निमित्त राज्यका तर्फबाट गर्नुपर्ने प्रतिबद्धताका धेरै कुराहरू गर्नुभयो। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ कि यहाँका प्रतिबद्धताहरू पुरा हुन्, आफ्नो जुन एउटा जिम्मेवारी हो त्यो ढङ्गले निभाउन सक्नुहोस्। यिनै शुभकामनाका साथ यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो बाल विमर्शको चौथो श्रृङ्खलामा हामीले यो अन्तर्राष्ट्रिय कानुनहरू, सन्धि सम्झौताहरूको सवालमा केन्द्रित रहेर प्रधानमन्त्रीका विदेश मामिला सम्बन्धी सल्लाहकार डाक्टर राजन भट्टराईसँग छलफल गऱ्यौँ। यहाँहरूले लामो समय हामीसँग साथ दिनुभयो र आगामी श्रृङ्खलामा बालबालिकाका सवालहरूलाई लिएर हामी अर्का यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि म बिदा चाहन्छु। हार्दिक नमस्कार।